आज हामी यहाँले जङ्गलतिर।
होइन, म्युजिक मिलेन। यस्तोमा म्युजिक मिलेन नि, फेरि एकचोटि जाउँ न।
असिमको क्रेजिनेससँग म फलो गर्नु चाहिँ सक्दिनँ। आज हाम्रो छुट्टी छ। हामी सधैँ भनिरहेको छौँ कि छुट्टी भएको दिन अथवा हामी सधैँ हिँड्छौँ, समय मिलेसम्म हामी हिँड्छौँ, हिँड्दै गरौँ।
हिँड्छौँ भन्दा हिँड्दै गरौँ।
अनि त्यसपछि घरबाट हामी 10 मिनट भन्दा 10-12 मिनट अलरेडी हिँडेर माथि यो हाइटमा भएको पार्कमा चाहिँ नि आइपुगिसकेछौँ।
यसलाई भन्छ गोल्ड हिल।
यसलाई भन्छ गोल्ड हिल।
स्योर?
अँ हो, अब चाहिँ नि स्योर हो।
यस, किन भन्दा यहाँ सुन पाइन्थ्यो अरे कि पहिला पहिला।
हे, यो जोक्स हो। आज हामी नयाँ रुटतिर हिँडिरहेछौँ। सो एउटा के के भेटिन्छ बाटोमा। म एक्लै हिँडिसकेको छु पहिला।
हेर्दै जाउँ, एक्सप्लोर गर्दै जाउँ।
अनि त्यसपछि प्रायः असिमले घरमा बसेको बेलामा एक्लै हिँडेर के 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 पत्ता लगाएको हुन्छ नि त, अनि म उसको पछि पछि लाएर हिँड्छु। आज यो रुट चाहिँ नि मैले पत्ता लगाएको हो। अस्ति असिम काममा गएको बेला मेरो चाहिँ छुट्टीमा म बिहान हिँडेको थिएँ। सो मैले चाहिँ फोन नलिकन हिँडेको थिएँ क्या, होइन?
Let's see कस्तो रहेछ तिमीले पत्ता लगाएको रुट।
म मोबाइल नलिकन आनन्दले केही पनि खिच्दिनँ, मजाले हिँड्छु भने। तर यस्तो ब्युटिफुल ठाउँमा पुगेँ अनि मान्छेहरू पनि राम्रो राम्रो भेटेँ। ला, फोन बोके भए हुन्थ्यो भन्ने मलाई भइरहेको थियो।
अबि सुरी आऊ, कति खालके हौ तिमी त?
पिल्लु,
त्यो के भएको यसको पछाडि खुट्टा? मसँग पो आउँछौ त ल।
के भयो के भयो के भयो? यहाँनिर चाहिँ नि पब्लिक फुटपाथ भनेर पत्याउँदै नपताउने ठाउँमा यसरी सानो हुन्छ कहिलेकाहीँ त। यो त अहिले त मजाको यो यस्तोमा राखेको छ नि होइन, कहिलेकाहीँ त केही नराखेर यो माथिको पब्लिक फुटपाथमा त लेखेको सानो बोर्ड मात्र पनि टुक्लुक्क राखेको हुन्छ होइन। अनि त्यसपछि हामी त्यो पब्लिक उसमा पुगिन्छ। हेर्नु है त, अब अलिकति जाने बित्तिकै यस्तो ब्युटिफुल देख्नुहुन्छ नि यहाँहरूले। छिटो यहाँ चाहिँ
मेरो लागि ढोका खोलिदेऊ।
पस, अनि तिमीले नै यहाँनिर क्लोज गर्नुपर्छ। विश्वासै नलाग्ने अस्ति नै यहाँ यो बाटो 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 बाटो
खै ब्युटिफुल कता हो?
होइन, म त अहिले देखिन्छ कि त, यो पनि ब्युटिफुल त हो नि। अर्को आयो ट्याक्क, तिमी आऊ। झन्डै एक्साइटेड भएर आँखाभित्र काँडा साखा। अर्को बन्द बाटो आयो। अब लुगा फेर्छ र
खै तिमीले त एकदम सुन्दरतामा ल्याउँछु भनेर यस्तो काँडा घारीमा ल्याइदियो त सबै।
होइन होइन, काँडा घारी मात्रै होइन, यहाँ त हिलो पनि छ लास्टै।
अनि हिलो घारी काँडा घारी के
ओइ उयो त होइन नि यो, ए होइन, मैले त सोचेँ सिमे छ क्या।
के होइन यो
हिलो पनि छ। ओहो, आज हिलोले मरिन्छ। किन थाहा छ?
किन
हिजो राति पानी परेछ रातभरि, यो बाटो अलि यस्तै छ क्या, दुःखै हुने भयो।
हिजो यता फेरि सिस्नो घारी छ पुरै। आमामा यस्तो बाटो होला भन्ने त मैले सोचेको पनि थिइनँ नि।
अब कुनै बेला एकपल्ट यता पनि हिँड्नुपर्छ हेर होइन, यसले हामीलाई सेन्ट जाइल्स पुऱ्याउन सक्छ होइन। अस्ति नै चाहिँ नि हामी जेरास क्रस बसेको बेलामा यो बाटोबाट यसरी आएर यसरी माथि निस्केर अनि फेरि जेरास क्रसै फर्केको थियौँ।
ओहो यो हरिण छ त यार,
हरिण कहाँ छ?
ऊ पारी
ओइ त हरिण होइन होला कि भेडा हो के अरे उयो हो, घोडा घोडा घोडा।
हेरौँ है त, हरिणै हो। इ देख्यौ
ए अँ, हरिण नै हो रहेछ।
कत्रो स्पेस छ नि त मजाले चारैतिर घुम्नको लागि। रुखहरू युनिक छ नि त। बस ट्रेन
त्यो एक्साइटमेन्ट त
हामीलाई हेर्दैछ हरिणले।
देख्यौ त, म एक्लै एक्लै कहाँ हिँडेछु।
तिमी एक्लै यो बाटो हिँडेको डर लागेन? हरिण हेरौँ फेरि, एकचोटि घाँटी उठाएर हामीलाई हेर्दै थियो, फेरि चर्न थालेछ। खरायो छ यार, ल्याउ ऊ त्यहाँ हेर्नु, चारवटा खरायो हो, चारवटा खरायो छ क्या।
हो र, छिटो हिँड, ट्रेन आइसक्यो। कुद न छिटो, तिम्रो कुद्ने पालि, छिटो कुद न।
ऊ यहीँ हेर न खरायो, आमा खरायो नै खरायो छ।
ए अँ, छुक्क गइहाल्यो नि, राम्ररी भेट्टाइन।
आम्मा, त्यो त के गर्दो रहेछ त? ल
ओइ के विधि कुदे, लौ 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 लौ, के भएछ त्यसलाई?
स्टन्ट
ले लु हेर लु हेर लु हेर लु हेर लु हेर। आम्मो
खरायोको जादु देखायो त यार।
खरायो र कछुवाको कथा त हामी सबैले सुनेकै छौँ नि होइन?
तिनीहरूलाई हामी यहाँ छौँ भन्ने थाहा छैन नि।
तर कछुवाले जितेको होइन र त्यहाँ त।
बिस्तारो बोल न किन त्यत्रो तिमीलाई यस्तो जङ्गल जनावरहरू हेर्न लगायो भने त भगाउँदो रहेछ।
ए कत्रो चर्केर भन्दो रहेछ।
ए त्यसले त कलै देखायो त यार। मिता तिमी त साह्रै ब्युटिफुल लोकेसनमा बसिरहेको छौ, दुई शब्द जाओस् त।
200 त जाओस् भन्दा पनि यहाँ कुद्न चाहिँ नभन है, म कुद्न सक्दिनँ नि त। हेर त बिचमा हिलो हिलो छ होइन?
अलि ओह्राउ, अझै ओह्राउ। ल के छ, कहाँ आइपुग्यो, के छ धारणा?
हामी लगभग 30 मिनट्स चाहिँ नि हिँड्यौँ होइन त। त्यति हिँडिसके पछाडि यस्तै यो चौरहरू सबै यहाँहरूले हेरिराख्नु भएकै छ नि त। त्यहाँबाट हामी खासमा ट्रेन स्टेसन होइन क्या यो ट्रेनको लेख, ट्रेन यहाँबाट जान्छ क्या उता हाइवेको, त्यहाँनिर आइपुगेका छौँ। मलाई चाहिँ नि ट्रेनसँग जोडिएका बाटा होस् जेसुकै होस् सबै कुरा एक्साइटेड लाग्छ, यहाँलाई थाहा नै छ। सो यहाँ आइपुग्यो। अब यहाँबाट म अस्ति यता लागिनँ, म यहाँबाट अस्ति उता लागेर निस्केको उता जेरास क्रस। ट्रेन आयो, ल आऊ यहाँबाट खिच्ने, यहाँबाट खिच्ने, त्यहाँ माथिबाट होइन, त्यहाँबाट खिचेको त कहाँ
गइसक्छ त्यो पुल हल्लायो यार, पुलै हल्लाइदियो।
टु मच आयो
के भयो अरे?
आज, टु मच रेल कुद्यो, धेरै नै रेल कुद्यो।
सधैँ कुद्छ नि।
अनि हिलो छ, तिमी खिच्यो भनेर लड्न चाहिँ नलड है।
लड्दिनँ।
यहाँबाट खिच्नुपर्छ ट्रेनलाई, अनि बल्ल आफै अगाडि कुदेको देखिन्छ। के भन्छ अब लौ, ए होइन म त झन्डै चाबी हराएछु कि भन्छ होइन।
एकछिन पर्ख्यौँ अनि एउटा खिचेर जाउँला नि त।
अँ एउटा खिचेर बल्ल जाऊँ, आइहाल्छ फेरि।
मैले तिम्रो साथीहरू पुरै उडिरहेछन्।
मेरो साथीहरू
तर कता गयो? यहाँ छ।
के हुन्? मच्छर
बुसुना।
के बोल्या के बोल्या
ल तिनीहरूले खिचेको थाहा पाउँदो रहेछन् यार।
हो र?
खिच्छु कि अनि गायब भइहाल्छन्। ए खिच्न छोडेपछि आउँछन्, फेरि खिचेपछि गइहाल्छन्। आमामा क्यामेरा साई।
सुते होला नि कति बज्यो
साँच्चै हो क्या, झुट बोलेको होइन। ल अहिले यहाँ खिचिरहेछ नि, यिनीहरू गायब हुन्छन् हेर्नु है। क्यामेरा हटाउने बित्तिकै फेरि आउँछन्। तिमीहरूलाई म खिचिहाल्छु नि जसरी पनि। भाग्छन् क्या, क्यामेरा साई छन्। के यिनीहरूले त सेप बनाउँदैछन् त। आमामा खै ट्रेन स्ट्रेन आएन, कुरै कति बेर भयो। मन्जक त अगाडि आफ्नै भ्लग हेर्दै मक्ख पर्दैछिन्। एडिट गर्ने मैले, हेर्ने चाहिँ ऊ।
आजभोलि त अपलोड पनि उसले नै हो। म धेरै लक्की भएको छु।
ल आज भोलिहरू कहिले चाहिँ गर्थ्यौ अपलोड तिमी?
होइन होइन, मतलब इभन मेरो फेसबुकमा पनि।
त्यस्तो गोप्य कुराहरू चाहिँ बताउनु हुँदैन ल,
त्यही गोप्य हो।
गोप्य हो नि। खै ट्रेन कुर्दा कुर्दा ट्रेन आयो नि त, भएका जति एकैचोटि गएछन् कि के हो?
त्यो भने अघि हामी आउँदा आउँदै बस्दा बस्दा 5वटा जति गइसकेको थियो।
पाँचवटा त होइन, तिन चारवटा,
4वटा र 5वटामा कति फरक हुन्छ?
एकको फरक,
एकको फरक भने कति हो?
धेरै फरक हुन्छ।
आमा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  थर्ड रेकर्ड हो यो।
खोइ त कुर्दा कुर्दा ट्रेनै आएन हौ, खोइ त कुर्दा कुर्दा ट्रेनै आएन त हौ। त बोर लागिसक्यो।
हर्न त बजिसकेको छ, यहाँ एउटा राम्रो सर्ट खिचौँ भनेर बसेको, लगभग 15 मिनट जति बसिसक्यौँ, ट्रेनले हामीलाई धोका दियो होइन।
ट्रेनले त के धोका दिएर, उसको टाइम भएपछि आउँथ्यो। टाइम अघि एकैचोटि परेछ, तिन चारवटा एकैचोटि गयो होइन।
अँ 3-4वटा गए, हर्न चाहिँ बजिरहेछ, आयो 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 आयो, हर्न आएको थियो अघि सुरुमा।
ए ल आयो आयो।
कहिले ट्रेन नदेखे जस्तो गर्दैछौँ हामीले पनि।
कहिले देखेको थियो र नि? कहाँको आयो भन्ने कुरो हो नि।
छिटो आऊ यताबाट। एक दिन हामी क्ल्यापेम जङ्सन जानुपर्छ।
भयो चित्त बुझ्यौ?
पहिला हामी सुरु सुरुमा आएको सालतिर, फर्स्ट सालमा यता लन्डन आउँदाखेरि त्यो क्ल्यापेम जङ्सनमा एक दिन पुगेको थियौँ नि बेलुका। ओ my God, मलाई कति रमाइलो लागेको थियो, यतै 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 त्यस्तो धेरैचोटि देखिसक्यो अहिले त। तर पनि मलाई कहिले नर्मल हुँदैन यो ट्रेनको कुरा चाहिँ, खै किन हो, साह्रै नै एक्साइटेड हुन्छु म।
ट्रेनसँग अब्सेस्ड अब्सेस्ड।
ल लामो पनि आयो अहिले।
धेरै लामो आयो नि अहिले त।
मैले किन ट्रेनसँग यस्तो यस्तो उ गरेको म भन्छु, मलाई एउटा मेमोरी याद आयो। सक्नु है, मेरो मम्मीको मितिनी चाहिँ नि काकडभिट्टा हो नि त। अनि त्यसपछि सानो हुँदा मम्मीले लिएर जाने, अनि हामी सुतेको हुन्थ्यौँ काकडभिट्टाबाट त अब सिमाना पारी त सिलगढी त्यताको त्यो मालवाहक ट्रेनहरू हिँड्ने त्यस्तो हुन्थ्यो नि। अनि मम्मीको ठ्याक्कै फेरि त्यो मेची खोलाको त्यो पुल नजिकै त भइहाल्यो नि अफकोर्स काकडभिट्टा भनेको। अनि सुतेको बेलामा बिहानखेरिमा अनि त्यो ट्रेनको आवाज आउने क्या, त्यो आवाज सुन्दाखेरि पनि कस्तो लाग्थ्यो होइन। अनि पछि स्कुल पढ्दाखेरि के अरे कहाँ जाँदाखेरि, दार्जिलिङ जाँदाखेरि होला, हामी बसमा जाँदाखेरि बाटोमा ट्रेन क्रस भएर गयो। मैले फर्स्टचोटि ट्रेन देखेको त्यहीँ, त्यहाँदेखि चढ्न मन लागेको, त्यो चढ्न ट्रेन पाएकै थिएन। अनि त्यस पछाडि असिम र म भेट भइसके पछाडि शान्तिलासँग हामी हाम्रो साथीसँग चढेर उता भुटान र इन्डियाको सिमानासम्म पुग्यौँ त्यो हो। त्यसपछि मन लाग्यो जति ट्रेनमा चढ्न र देख्न हेर्न थरी थरीका ट्रेन युके आएपछि हामीले पाएको हो। सो अब एज बिङ नेपाली अब नपाएपछि आफ्नो देशमा नभएको कुरामा म अफसोस हुनु केही ठुलो कुरा मान्दिनँ कि मलाई चाहिँ। के भन्ने अब आफ्नो देशमा छैन, त्यही त हामीलाई विकास चाहिएको छ, ट्रेन चाहियो हामीलाई, सबै थोक चाहियो क्या अब।
कुदा खुला जमिनमा कुद्नुको मजा बेग्लै छ।
अनि स्किल अनुसारको उसले नेपालमा जाँदाखेरि पनि नेपाल समस्या छ भने त काम गर्न मिल्छ।
ओहो, भेडी चौर आयो त, भेडी चौर।
हाम्रो चाहिँ नि अब ग्राभिटी के हो के हो सुन्ना छ नआएको थियो र फोनमा बोल्न थालेँ, कहाँ आइपुग्यो थाहा छैन अहिले त। अब सानो सानो बाटो थियो तल मेन मोटर वे होइन, मतलब तलको रोडमा त ट्रेन
क्राउन प्लाजानिर आइयो। यहाँ खरायोहरूको हो कि दुलो। क्राउन प्लाजानिर आइयो।
ए क्राउनको छेउ चाहिँ आइयो।
यहाँ फेरि ताल पो छ र हौ। आमामा, यस्तो बबाल ठाउँमा आइपुग्यो, बबाल। हरियाली, घाम, तर गाडीको आवाजले चाहिँ अलि मजा दिँदैन। ल यता घरहरू छ हौ, त्यहाँ माथि सुन्दर सुन्दर घरहरू छ। मेरो छाया खै कता हरायो मन्जरी। मित्र आउन अनि। मित्र यस्तो बबाल ठाउँमा आएर नि तिमी किन फोनमै अड्किरहेको?
ओइ तिमी, ओहो, म यहाँ फोनमा बोलेको भएर ठाउँको त्यो उसलाई पनि त्यो एक्सप्रेसन पनि मैले दिन पाइरहेको छैन।
आमामा, यहाँको रमाइलो यही छ कि त्यस मान्छेले प्राइभेट जग्गामा पनि पब्लिकलाई हिँड्नको लागि बिच बिचमा बाटोहरू राख्दै आउने। यहाँ भेडाहरू चर्दाखेरिमा चाहिँ अझै रमाइलो हुन्थ्यो। ल पर पर घोडा छ, म यहाँ देखाउन सक्दिनँ, धेरै टाढा छ। पुग्यो रोडमा, not in service. रोडमा त निस्क्यो है, तर फुटपाथै नभएर बाटो उमा पर छ।
ओइ कस्तो बाटो हो त? ओइ बाटो भेट्यो साह्रो।
त्यहाँबाट बाटो जस्तै छ, बाटै हो।
ओ वाउ, यति भए पनि बाटोमा भेट्यो, किनभने सेम आएको बाटो फर्किन मन लाग्दैन के मलाई।
ल बाटो छ तर उहीँ पुग्ने। ल मजाको।
ओइ जेसुकै होस् न, काहीँ न काहीँसम्म त पुऱ्याउँछ नि त यति भए पनि बाटोले।
यहाँ कुनामा रहेछ।
किनभने यहाँ चाहिँ फुटपाथ हुँदैन कि मेन गाडी चढ्ने, गाडी चल्ने उसमा, तर यसले रोड पुऱ्याउँछ कि कहाँ पुऱ्याउँछ, जेसुकै होस् न नयाँ नयाँ।
ऊ त्यहीँ रोडमा निकाल्यो।
ऊ
रुख, पुरानो पुरानो रुखहरू, गजब गजब। हामी आउन खोजेको ठाउँ ऊ त्यो जेरार क्रस आइयो। ल
आइयो, बाबालाई हिँड्यो नि है,
हिँड्यो, मजाले हिँड्यो आज जे होस्।
मजाले हिँड्यो, तर लगभग 2 आवर हिँडिसक्यो।
2 घन्टा जस्तो हिँड्यो होला।
2 घन्टा त होइन होला मित्र, 1.5 घन्टा हिँड्यो होला।
यस्तो नि त, मतलब फटाफट हिँडिएन। अब ट्रेन हेर्न अड्डिँदै थिच्दै गर्दाखेरिमा टाइम धेरै लाग्छ, हिँडिएको चाहिँ अलि धेरै हुँदैन।
2 घन्टा चाहिँ भयो। 1.5 घन्टा चाहिँ हिँड्यो।
ड्याफोडिल फुलेर आहा।
ड्याफोडिल ड्याफोडिल यहाँबाट क्रस मित्र। हेलो हेलो हेलो,
ओइ अब चाहिँ नि
चिने चिने जस्तो लाग्यो।
अब हामी यहाँ बस्छौँ। कहाँ गयो आज हाँसहरू छैन नि त।
पानीमा छ नि त ऊ। कति जोडी हेर न जोडी।
थोरै मात्रै देख्छु र नि।
ढचक ढचक निस्किन्छ। सधैँ प्लेनले आकाशमा के के लेख्दै हिँड्यो भनेको आज उसले हाँसले पनि लेख्दै हिँड्दैछ।
नम्बर के किन यो यस्तो बच्चाहरूले खाने हो त? यो त
यहाँ हिँडेर थाकियो अनि यसो एनर्जी खानु पऱ्यो, चुस्दै जानु छ भने।
पिच एन्ड एप्रिल। आम्मामामा, उयो खोइ मेरो लागि चाहिँ नि ऊ चाहिन्छ, एउटा बिस्कुट छ नि त्यो,
नुनिलो मोनाको जस्तो।
अँ मोनाको जस्तो, त्यो रिज रिज कि के भन्छ?
रिजै हो
ए
त्यो। रातो मात्रै लिन्छु, पहेँलो पनि छ त हो यता।
खोइ कहाँ छ पहेँलो? ए अँ पहेँलो पनि मैले सधैँ रातो लान्छु, झन् मैले चिज फ्लेभरको यो लानुपर्ने यादै नगरेको।
त्यो चिज फ्लेभर।
म यहाँहरूलाई हामी बस्ने ठाउँमा चाहिँ टेस्कोमा के भन्छ त्यो एसियन चिजबिजहरू पाइन्छ, के के पाइन्छ म देखाउँछु, आउनु है त। त्यति नै हो हाम्रो ठाउँमा पाइने। यो त्यस्तो धेरै ठुलो टेस्को होइन नि त, यो सानो हो, यति नै हो क्या। हामीले यहीँबाट गुजारा चलाउनुपर्छ यदि हामी ठुलो नेपाली पसल अथवा एसियन सप गएन भने हामी बसेको ठाउँमा के। यसरी चामल अनि त्यसपछि तेलहरू अहिले चाहिँ नि नयाँ एक्स्ट्रा एड गरेको रहेछ, बेसार पनि राखेको रहेछ। बेसार होइन भने यो बेसार पनि थिएन, खुर्सानीको धुलो चाहिँ थियो। अनि त्यसपछि गरम मसला छ, अनि मुसुरोको दाल, अनि यो धनियाँको मात्रै, जिराको धुलो को नि त किन हो। अनि यसरी म्यागी, हाम्रो वाइवाई त काहीँ हुँदैन। अनि त्यसपछि घिउ, सानो खालको घिउ यही छ, हामीले हिजै किनेर ल्याइसकेछौँ। यो के बटर चिकन कुकिङ ससहरू। यति नै हो हाम्रो एसियन सेक्सन।
हाम्रो अब एसियनमा यता थाईहरू छ, जापानिज।
यता अरू पनि छ जुन अब कहिलेकाहीँ हामी यस्तो योहरू ससहरू के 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 केहरू चाहिँ ट्राई गर्छौँ, कहिले यो तामा किनेर यो लान्छौँ, यस्तो चिजहरू खान लान्छौँ।
तामा देखाउनु रमाइलो छ। यो चाहिँ पानीमा प्रिजर्भ गरेको कलिलो तामा के, अमिलो चाहिँ हुँदैन तर फ्लेभर चाहिँ हुन्छ।
यस्तो तामा। मतलब सधैँ सधैँ नै गमलाहरू त्यो प्लास्टिकको मात्रै हुँदैन क्या, अरू अरू पनि हुन्छ नि त। तर अझ यस्तो क्या, यो के भन्छ यो परालको क्या, किनकि यो यहाँको हरेक सुपर स्टोरले यो डिफ्रेन्ट डिफ्रेन्ट खालको डिजाइनमा परालको यो बुनेको हुन्छ क्या।
परालको
अनि यो मलाई एकदम युनिक लाग्छ। हामीसँग पनि छ यो यत्रो ठुल्ठुलो छ यसरी फुलहरू पनि छ। आहा, यो झन् कत्रो ठुलो हेर न, 20 पाउन्डको रहेछ लग्जरी बास्केट। के के छैन यसमा, लड्दैन, दुईपट्टि पक्र्ने भएको।
लड्छ किन न
दही खाने फुलमय छ, सधैँ नै हुन्छ फुलमय त। मोर देन 3 our त हामी चाहिँ हिँडाइ प्लस अलिअलि बस्ने, त्यसपछि अलिअलि सपिङ गऱ्यौँ, त्यसपछि अझै पनि टन्नै नै छ।
कति हिँड्यो हेर्नु। यो रहेको छ जेरार्ड्स क्रस भन्ने, यो चाहिँ नि सानो भिलेज सेन्टर हो यो।
हो।
यहाँ हरेक भिलेज सेन्टरमा चाहिँ सानसानो अलिकति यहाँ होटेल छ अनि पसलहरू भयो, यो टेस्को भयो होइन, रेस्टुरेन्टहरू चिटिक्कको छ। बच्चाले खाने चिज हो यो, हुन त मलाई मनपर्छ क्या यो। सकिज भन्छ, स्ट्रबेरी एन्ड बनाना फ्लेभरको किनेको छु, खानु पऱ्यो।
के गरी निस्किन्छ यो?
खोल्यौ त, खोल्नुपर्छ।
अफकोर्स खोल्नुपर्छ, खोल्नुपर्छ अरे ल, जे भनिदिने मलाई।
त्यो सेम हो।
अँ
अँ मजा आउँछ।
बनाना अमिलो छ त है, नो एडेड सुगर हो के हो।
बनाना स्ट्रबेरी बच्चाको भनेपछि हेल्दी हुन्छ। प्युरे जस्तो कि थिक बाक्लो लेदो लेदो।
ओइ तर मन पर्यो। सो आजको दिन यस्तै भयो, खानासाना मजाले आनन्दले पकाएर खाएर सबै वाकमा गएर 3-4 घन्टा हिँड्यो, त्यसपछि अब घर फर्किन्छौँ। आजको यो हाम्रो छोटो मिनी भ्लगलाई चाहिँ नि यहाँहरूले माया दिनुभएको छ होला।
मिनी होइन, म्याक्रो नै हो।
ए मिनी पनि होइन हौ, यो त म्याक्रो नै हो।
सो म चाहिँ नि अब यो खाएर यहाँ एकैछिन बसेर त्यसपछि घरतिर लाग्छु। यहाँहरू पनि कहाँ के गर्दै हुनुहुन्छ, आफ्नो काम राम्रोसँग गर्नु होला, हेल्दी भएर बस्नु होला, सबैको मङ्गल होस्। अनि त्यस पछाडि कसैले हेर्दै हुनुहुन्छ, अलिअलि मन पराउनु थाल्नु भएको छ भने ट्याक्क लाइक अनि त्यसपछि सब्सक्राइब गरेर हामीलाई धेरै माया गर्नु होला। यस्तै यस्तै भिडियोहरू अझै राम्रो राम्रो कन्टेन्टहरू के के लिएर हामी यहाँहरू समक्ष आउँछौँ। Thank you so much for watching.